नमस्कार है साथीहरू, आज नेप्सेको अपडेट लिएर आएको छु है त। ल नेप्सेमा अब खासै त्यस्तो चेन्ज चाहिँ छैन होइन, तर हाम्रो यो 2580 देखि 2660 को रेन्ज भनेको एकदम स्ट्रङ जोन थियो होइन, यसबाटै फर्केको छ। अनि मैले अस्ति के पनि कुरा गरेको थिएँ भने जुन यो बुलिस क्यान्डल, यो जुन बुलिस क्यान्डल थियो होइन, यो है, यो बुलिस क्यान्डलमै खेलेर अनि अप ट्रेन्डै जाने भन्ने कुरा गरेको थिएँ। नभन्दै एकदम राम्रो राइज आएको छ है, विथ बुलिस क्यान्डल, फेरि अर्को बुलिस क्यान्डल भएको छ र भोल्युम इन्क्रिजिङ छ। अब तपाईँहरूले फेरि के अब बुझ्नु पर्यो भने अबको लागि लो भनेको चाहिँ अब हामीलाई यहाँ 2610 हुन्छ है त। अब 2610 अनि यसको हाई भनेको 2639मा भनेको यो क्यान्डल वरिपरि नै खेले पनि केही छैन, भनेको यो क्यान्डलभन्दा मुनि जाँदैन अब है। त्यो भएर यसरी सोच्नु होला। अब माइनर रेजिस्टेन्स भने 2670 छ होइन। अब यो सायद यसले रेजिस्टेन्स फेस गर्छ जस्तो लाग्दैन। अबको लागि माइनर रेजिस्टेन्स भनेको चाहिँ यो 2690 भनेको 2700 देखि 2730 को एरिया है त। यो एरिया 2700 देखि 2730 को एरिया चाहिँ माइनर रेजिस्टेन्स छ। यो एरियामा चाहिँ एउटा प्रफिट बुक हुनसक्छ। र हाम्रो सुरुदेखि राखेको टार्गेट भनेको 2800 देखि 2830 त हाम्रो स्टिल भ्यालिडै छ यो चार्ट है त। नेप्सेमा खासै चेन्ज चाहिँ छैन है त। ल यसलाई हामी इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरबाट आरएसआईमा के छ, आरएसआईमा तपाईँ के छ, क्रस ओभर भएर फेरि यसलाई नै टच गरेर फेरि माथि गएको छ भनेको एकदम राम्रो छ। आरएसआईबाट पनि भनेको अहिले कति लेभल छ भनेको 56 को लेभलमा छ। अझै यो 60 लेभल पुग्छ भने अझै बुलिस देखिन्छ है त। अनि पिभटबाट हेरौँ, पिभटबाट के छ, पिभट जुन पिभट लाइन भनेको 2620 छ, 2620 भन्दा माथि नै क्लोजिङ दिनु भनेको एकदम राम्रो हो। पिभटले बुलिस सङ्केत गरिसकेको छ है त। अनि 520 एमएबाट हेर्छौँ भने हामी यतै बुलिस क्रस ओभर गरिसकेको थियो होइन, हल्का रिटेस्ट गरेर फेरि माथि गएको छ है त। नेप्सेको एनालाइसिस एकदम राम्रो छ है। अब अहिले ट्रेड चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको र आइपिओ सेक्टर, आइपिओमा ट्रेड चलिरहेको छ होइन। अनि एउटा के कुरा याद गर्नुहोस् भने ठिक छ, ट्रेड आइपिओमा चले पनि एकदम केयर गर्नु है। फेरि तपाईँहरूलाई याद छ कि छैन, जब मार्केट अप ट्रेन्ड हुन्छ लो क्यापहरू चाहिँ फेरि चल्न बन्द हुन्छ है, फेरि त्यो पनि याद गर्नु होला। ठिक छ, एसएल है एकदम टाइट राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। हामी अब एकचोटि सेक्टरको कन्डिसन कस्तो छ एकचोटि हेरौँ है त। सेक्टरको कन्डिसन हाइड्रोको हेरौँ है त। हाइड्रो ठिक छ है त। हाइड्रो त यो 50 एमए भन्दा माथि नै बसेको छ है। भोल्युम पनि राम्रो आएको छ है, 2.3 अर्ब है, सबभन्दा बढी भोल्युम हाइड्रोमै छ। फेरि पनि यसले यो रेन्जसम्म चाहिँ जाने देखिन्छ है। हाइड्रोको स्टकहरू नै बढी फोकस गर्दा पनि हुन्छ। 3620 सम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ है त। हाइड्रो एकदम राम्रो देखेको छ है, हाइड्रोको सेक्टरहरू हेर्नु होला। त्यसपछि ब्याङ्क हेरौँ। ल ब्याङ्क पनि राम्रै देखाएको छ है, ब्याङ्क पनि पिभटभन्दा माथि नै छ, 50 एमए भन्दा पनि माथि नै छ है, राम्रो छ। ब्याङ्किङको स्टकहरू पनि किनिराख्दा हुन्छ है, भोल्युम चाहिँ खासै आएको छैन, ब्याङ्कको स्टकहरू पनि किनिराख्दा हुन्छ। माइक्रो पनि 50 एमए भन्दा माथि नै छ, पिभटभन्दा हल्का तल छ, तर ठिक छ, यसले पनि बुलिस सङ्केतै गरिरहेछ। माइक्रोको स्टकहरू पनि वाच गर्न सक्नुहुन्छ है त। अर्को छ डेभलपमेन्ट ब्याङ्क त झनै राम्रो भइहाल्यो, एकदम बुलिस क्यान्डल साइड माथि गएको छ, अझै माथि जाने देखिसकेको छ है। अझै भनेको मिनिमम पनि यो टार्गेट है 5830 भनेको अझै 300 पोइन्टको र्याली अझै पनि डेभलपमेन्ट ब्याङ्कमा जाँदैछ है त। सर्ट भनिरहेछ है मैले चाहिँ। त्यसपछि म्यान्यु, अब म्यान्यु त अब कुरै नगरौँ, आइपिओले गर्दाखेरि धेरै नै माथि गयो है। अझै म्यान्युको आइपिओ स्टकहरू नै चलिरहेछ है, एकदमै चलिरहेछ, एकदमै बुलिस है। सबभन्दा बुलिस सेक्टरको रूपमा चाहिँ अहिले म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरलाई नै लिन सकिन्छ है त। किनभने हरेक दिन बुलिस क्यान्डल भोल्युम हैन यस्तो इन्क्रिज हुनु भने एकदम राम्रो हो। म्यानुफ्याक्चरिङको स्टकहरू चाहिँ होल्ड गरेर बस्नु होला। अर्को छ फाइनेन्स। ल फाइनेन्स पनि 50 MA भन्दा माथि नै छ, पिभोट माथि क्लोज गरेको छ। फाइनेन्स चाहिँ स्विङ खानलाई चाहिँ सकिन्छ है त फाइनेन्स पनि, किनभने यसले जुन यो लो ब्रेक गर्यो हैन, यहाँ सेलरलाई ट्र्याप गरेर माथि गएको छ है। अनि यो जुन यो बुलिस क्यान्डल छ, यो बुलिस क्यान्डल माथि माथि नै बसिरहेछ है त। हेर्नुहोस् बुलिस क्यान्डल कति स्ट्रङ हुन्छ भन्ने कुरा है, यो चाहिँ याद गर्नु होला। यसमै बसिरहेछ भनेको यो रेन्जमा खेल्नु भनेको एकुमुलेसन भइरहेछ। अब यो चाँडै नै ब्रेकअप हुँदैछ है त। फाइनेन्स पनि क्लोज वाच है। इन्भेस्टमेन्ट, ल इन्भेस्टमेन्ट पनि यही बुलिस क्यान्डल जुन यो छ अहिले डिस्काउन्ट जोनमा छ है इन्भेस्टमेन्ट। यो बुलिस क्यान्डलभित्र खेल्नु भनेको यहाँ एकुमुलेसन भइरहेको छ है, डिस्काउन्टेड जोनमा छ। इन्भेस्टमेन्ट स्टक पनि अब हेर्दा चाहिँ हुन्छ हैन, 50 MA भन्दा अलिकति तल छ, 50 MA भन्दा माथि बस्छ भने झनै पोजिटिभ हुन सक्छ है त। अर्को छ अर्डर्स। अर्डर्स चाहिँ आज 50 MA मा बसेको छ है, राम्रो देखाएको छ है त अर्डर्स। पिभोटभन्दा हल्का मुनि छ, यसलाई पनि क्लोजली वाच गर्नुहोस्, बाई गरिराख्दा हुन्छ है। सकेसम्म चाहिँ लो प्राइसको चाहिँ किनेर बस्नु होला है। त्यति भने लाइफ इन्सुरेन्स 50 MA भन्दा तल छ, अलिकति बेरिस जस्तो देखेको छ हैन। तर जुन यो बुलिस क्यान्डल छ, यो बुलिस क्यान्डलमै खेलेर बसिरहेको छ है। बुलिस क्यान्डलभित्रै बसिरहेछ भनेको राम्रो छ। भोल्युम पनि आज आइसकेको छ भनेको अप ट्रेन्ड कन्फर्म गरिसकेको छ यसले है। लाइफ इन्सुरेन्स, नन लाइफ हेरौँ, नन लाइफ पनि के छ, यो बुलिस क्यान्डलभित्र छ हैन, बुलिस क्यान्डलभित्रै बसिरहेछ, एकुमुलेट छ। यसको पनि स्टकहरू चाहिँ फोकस गर्दा हुन्छ है। नन लाइफ सबै स्टकहरू चाहिँ किन्दा हुन्छ है त। होटल राम्रो ब्रेकआउट गरेर बसिरहेछ है। होटलमा पनि बन्दीपुर एकदम राम्रो चल्यो हैन। होटलको स्टकहरू पनि जुन जुन चलेको छैन त्यो चाहिँ हेर्नु होला है त। भोल्युम पनि इन्क्रिजिङ छ है त। ल सेक्टरहरू सबै राम्रो देखिरहेछ है। अब सबभन्दा बढी बुलिस देखेको चाहिँ अब म्यानुफ्याक्चरिङ र होटल छ हैन, किनभने अब आइपिओले गर्दाखेरि यिनीहरू धेरै माथि बसेको छ हो है। फेरि त्यो पनि याद गर्नु होला, आइपिओ लिस्टेड भएर धेरै नै माथि गएर यसले जे होस् चार्टलाई राम्रो बनाइदियो कि हैन आइपिओले गर्दाखेरि। त्यही भएर होटल र म्यानुफ्याक्चरिङ चाहिँ एकदमै बुलिस देखेको छ हैन चार्ट हेर्दाखेरि। अनि अब सबभन्दा हाई रिटर्न हैन अब नबढेको के छ भने अब ब्याङ्किङ छ हैन, अनि त्यसपछि भनेको नन लाइफ छ अनि लाइफ छ है त। यो तिनवटा सेक्टरमा चाहिँ अलि बढी नै रिटर्न आउँछ है त। रिस्क कम तर रिटर्न चाहिँ हाई देखिन्छ है त। ल नेप्से सेक्टरको कुरा पनि भयो है। तपाईहरुलाई पनि केही अब आफ्नो स्टकको हैन एनालाइसिस गर्नु छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है त। अनि लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। ल आजको टप गेनर लुजरको एकचोटि कुरा गरौँ अनि त्यसपछि बन्द गर्छ है त। सागर यो लङ टर्मको लागि एकदम बेस्ट स्टक हो। यो अब अहिले नै किनिहाल्नुहोस् चाहिँ भन्दिनँ। अब यो हाई ब्रेक गर्छ कति हो 2130 भन्दा माथि माथि बस्छ भने चाहिँ बाईको लागि हेर्ने, अहिलेलाई चाहिँ सेलतिर हेर्दा हुन्छ। एसवाई पेनल एकदमै माथि गइरहेछ है। अब यो बाई रिकमेन्ड गर्दिनँ, जसको छ होल्ड गरेर बस्ने है त। अब सेल नआएसम्म होल्ड गर्नु होला। एसएआइएल है त, एसएआइएल। ल एसएआइएल चाहिँ एउटा सेटअप बनेछ है त, भनेको यो हाईलाई ब्रेक गरेर बसेको छ। भनेको अब तल आउँछ भने 930 तिर बाई गर्नुहोस् अथवा 950 है त। 950 भन्दा मुनि जाँदैन भने यो चाहिँ बाईको लागि हेर्न सकिन्छ है त। एसएआइएल चाहिँ। बन्दीपुर पनि तपाईँको यो ब्रेकआउट छ हैन, ब्रेकआउट विथ भोल्युम ब्रेकआउट छ।
भोलि बुलिस क्यान्डलै बन्छ भने पनि बाई गर्न सकियो। तल आउँछ भने चाहिँ 840तिर आउँछ अथवा 840 मुनि जाँदैन भने चाहिँ बाईको लागि हेर्न सकियो बन्दीपुर पनि है त। रुरु, ल रुरु आज लास्ट मिनटमा तानेको हो, तर यो भोल्युम सहित माथि बसेकोले रुरु पनि बाईको लागि हेर्न सकिन्छ भनेको 705 है त। 705 भन्दा मुनि जाँदैन भने यो पनि बाईको लागि हेर्न सकियो है त, राम्रै देखाएको छ। बिएसपिएल चाहिँ सेल साइड हेर्दा हुन्छ है, माथि जान्छ भने चाहिँ यही 610तिर सेल गर्दा हुन्छ है। डिएचसिएल ढेल, ल ढेल पनि तपाईँको यो क्लियरली ब्रेकआउट गरेको छ र एकदम ठुलो भोल्युम आउँदाखेरि चाहिँ डराउनु पर्छ है, जहिले पनि याद गर्ने। अब 640 है त, यो पनि 640 मुनि मुनि जाँदैन भने चाहिँ बाई गर्न सकियो, होइन भने निस्केर बस्ने। हिमस्टार, ल हिमस्टार पनि आज ब्रेकआउट छ क्लियरली। यसको लागि अब सेल्स साइड भनेको चाहिँ यही 1030 हेर्नु होला है त। एनएबिबिसी अब बाई भन्दा पनि सेलतिरै हेर्नु होला है त। अर्को छ टिटिएल, टिटिएल पनि अब सेल साइडतिर हेर्दा हुन्छ। यसको टार्गेट मैले 900 कति 900 यो पोइन्ट भनौँ न 915-30सम्म चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ है त। एससिपिडिबिएल अब लो क्याप डेभलपमेन्ट ब्याङ्क केही पनि भनिनँ मैले है। अब बाई चाहिँ गर्न सकिन्छ है, नसक्ने चाहिँ, किनभने सेल गर्दाखेरि चाहिँ भोल्युम छैन है। बाईमा भोल्युम बढी, सेलमा चाहिँ कम भनेको यसमा पोटेन्सियल छ, होल्डै गर्दा हुन्छ। आरएनएललाई राम्रो डाउन भएको छ, बाई गर्दा हुन्छ है आरएनएललाई पनि। अर्को छ ल टर्नओभरमा हो शिवम, एकदमै राम्रो टर्नओभर आएछ, ब्रेकआउट दिएको छ। शिवम पनि बाईको लागि हेर्दा हुन्छ है। रिटेस्ट आउँछ भने 620मा बाई गर्नुहोस्, टार्गेट यसको पनि 700सम्म हेर्नु होला। अर्को लगभग सबै कुरा गरिसकेको छ। अर्को सानबी हेरौँ। ल सानबी चाहिँ मैले यो 750सम्म टार्गेट दिएको थिएँ, 80सम्मै पुगिसकेको छ। अझै माथि जान्छ भने चाहिँ यही 826सम्म जान्छ भने चाहिँ तपाईँले सेल साइड गर्दा हुन्छ है त। अर्को छ एलबिबिएल, एकदम राम्रो भोल्युम 510-20 है त, यसको लागि पनि सर्ट टार्गेट। अर्को छ एनआरएन, एनआरएन आज राम्रो बढेको छ है, बढेको छ, ठिक छ। यसको पनि माथि जाने चान्स चाहिँ छ है त, किनभने भोल्युम पनि इन्क्रिजिङ छ भनेको अझै पनि यसले माथि लान्छ। लाँदाखेरि चाहिँ यो 1470 है त, यो रेन्जमा चाहिँ एक लट प्रफिट बुक गर्दा हुन्छ है त। ल साथीहरूको केही कमेन्ट छ, केही जिज्ञासा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। ओके, धन्यवाद।